बढ्ने प्रण पनि गर्दछौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, महासङ्घले 2058 सालमै व्यावसायिक आचार संहिता वार्षिक साधारण सभाबाट पारित गरी लागू गरिसकेको चाहिँ छ। यसको पालनासँगै मुलुक र समाजप्रतिको जिम्मेवारी बोधका लागि आएका नयाँ विषय पनि समावेश गरी व्यवसाय गर्नु हाम्रो पनि चाहिँ दायित्व चाहिँ हो।
कानुन र न्याय क्षेत्रको बहसमा बित्यो। त्यसैले बहस शब्द मेरो लागि अति नै प्रिय छ। मलाई अटल विश्वास छ, यस महासंघले आर्थिक क्षेत्रको बहसलाई नेतृत्व गरेर मुलुकलाई नवीनतम र सकारात्मक आर्थिक दिशा प्रदान गर्नेछ। यहाँ मन्त्रीज्यूहरू र अन्य वक्ताहरूले धेरै तथ्याङ्कहरू प्रस्तुत गरिसक्नु भएको छ। सहकार्यमा आधारित विचार, गहन विश्लेषण, बहस र त्यसबाट निस्किने निष्कर्ष नै उदार समाज र दिगो विकासका आधार स्तम्भ हुन्। यी चरणहरू पार गरेर हुने निर्णयले नै मुलुकलाई विश्व सामु एक नवीन उचाइमा पुर्याउनेछ। मुलुकको विकासमा निजी क्षेत्रको योगदान कति उल्लेख्य र मजबुत छ भन्ने हाम्रा तथ्याङ्कहरूले बारम्बार प्रमाणित गरेका छन्। कुल ग्राहस्थ उत्पादनमा होस्, निर्यातमा होस्, रोजगारी सिर्जनामा होस् या करदाताका रूपमा निजी क्षेत्रको योगदान सधैँ अग्रणी छ। उद्योगी व्यवसायीहरू केवल राज्यका कर मात्र तिरिरहेका हुँदैनन्, उनीहरूको ठूलो जनसङ्ख्यालाई रोजगारी, सामाजिक सुरक्षाको सुनिश्चितता दिएर राज्यको ठूलो दायित्व पनि वहन गरिदिएका हुन्छन्। तसर्थ उद्योग व्यवसायी बिना देश बन्दैन। उद्योगीको मनोबल नउठेसम्म अर्थव्यवस्था उठ्न सक्दैन। कुनै पनि व्यवसाय उद्यमीको सपना वित्तीय क्षेत्रको लगानी, पेसाकर्मीहरूको दक्षता, श्रमिकहरूको पसिनाले सिंचित हुन्छ, जसमा समाज र सरकारको भूमिका उचित वातावरणको निर्माणमा केन्द्रित हुन्छ। म यो सहकार्यलाई इन्जिनियर, इन्जिन र इन्धनसँग तुलना गर्दछु। नेपाल निर्माणका इन्जिनियर नेपाली स्वयं हुन्। समाज, सरकार र प्रणाली त्यसका इन्जिनहरू हुन् र उद्यमी, व्यवसायी र श्रमिक त्यसका इन्धन हुन्। हाम्रो अर्थमन्त्रीको निष्ठा, लगन र यस क्षेत्रको समानुभूति नै यस सरकारको उद्योग व्यवसायको दिगो विकास र विस्तारप्रतिको प्रतिबद्धताको खुला उदाहरण हो। आम नेपालीले अग्रगामी दिशामा देशलाई लिएर जानु बाहेक हामीसँग विकल्प छैन। यो आन्दोलन आर्थिक, सामाजिक अग्रमनकै लागि भएको थियो। यी चुनौतीहरू सामना गर्न हामीले प्रष्ट कार्यदिशा लिएका छौँ। हामीलाई समृद्ध अर्थात् सबै क्षेत्रको सामूहिक वृद्धिका लागि सप्रेने बाहेक अझै बिग्रने छुट छँदै छैन। हामी विगतलाई टेकेर अगाडि बढ्नेछौँ, तर विगतमा फर्कन सक्दैनौँ। सुशासन कुनै पनि मुलुकको सामाजिक न्याय र आर्थिक वृद्धिको पूर्व शर्त हो। राजकीय सम्पत्तिमा पनि माथि राजनीतिक आवरणमा भएका लुट र निजी क्षेत्रमा लादिएका शङ्का र दोहनकारी सङ्कटपूर्ण प्रणालीमाथि हामी सजग छौँ। प्रत्याभूति दिन सम्पूर्ण शक्तिका साथ सरकार लागेको छ। तपाईहरूका पीर मर्का हाम्रै पीर मर्का हुन्। उद्योगी व्यवसायीहरू केवल राज्यका कर मात्र तिरिरहेका हुँदैनन्, उनीहरूको ठूलो जनसङ्ख्यालाई रोजगारी, सामाजिक सुरक्षाको सुनिश्चितता दिएर राज्यको ठूलो दायित्व पनि वहन गरिदिएका हुन्छन्। तसर्थ उद्योग व्यवसायी बिना देश बन्दैन। उद्योगीको मनोबल नउठेसम्म अर्थव्यवस्था उठ्न सक्दैन। कुनै पनि व्यवसाय उद्यमीको सपना वित्तीय क्षेत्रको लगानी, पेसाकर्मीहरूको दक्षता, श्रमिकहरूको पसिनाले सिंचित हुन्छ, जसमा समाज र सरकारको भूमिका उचित वातावरणको निर्माणमा केन्द्रित हुन्छ। म यो सहकार्यलाई इन्जिनियर, इन्जिन र इन्धनसँग तुलना गर्दछु। नेपाल निर्माणका इन्जिनियर नेपाली स्वयं हुन्। समाज, सरकार र प्रणाली त्यसका इन्जिनहरू हुन् र उद्यमी, व्यवसायी र श्रमिक त्यसका इन्धन हुन्। हाम्रो अर्थमन्त्रीको निष्ठा, लगन र यस क्षेत्रको समानुभूति नै यस सरकारको उद्योग व्यवसायको दिगो विकास र विस्तारप्रतिको प्रतिबद्धताको खुला उदाहरण हो।
आम नागरिकले मुलुकभित्र काम गर्ने अवसर पाउन सक्दैनन्, मुलुकभित्र काम गर्न नसकेर सधैँ विदेश जाने चाहना राखिरहनुपर्छ भन्ने उहाँहरूको हो। त्यसको निमित्त प्रत्येक मन्त्रालयको प्रणालीमा सुधार गर्ने काम त भइरहेको छ। अर्थ मन्त्रालयमा यहाँले देखिहाल्नुभयो भने भन्सार प्रशासनमा लागत कम हुने गरी आमूल सुधार गर्ने प्रयत्न गरिएको छ। त्यसको व्याख्या मैले लामो गर्दिनँ। समाचारमा हिजो अस्ति मात्रै पढ्नुभयो, दसैँ अगाडि नै भएको निर्णय हो। पूर्ण लेखा परीक्षण गरेर सरकारलाई आउने राजस्वभन्दा बढी लागत चाहिँ व्यवसायलाई पर्छ भने लागत बढी पर्ने गरी राजस्व आउनुभन्दा बरु राजस्व चाहिँ सही तरिकाले आओस् र व्यवसायलाई पनि त्यो झमेला नहोस् भनेर हामीले पूर्ण लेखा परीक्षण केही समयको निमित्त स्थगन गऱ्यौँ, रिभ्यू गर्छौँ। र त्यसपछि हामीले के भनेका छौँ भने फेसलेस, जहाँ मानवीय सम्पर्क नहुने बित्तिकै लेनदेनको अवस्था उत्पन्न हुँदैन, लेनदेन नहुने बित्तिकै भ्रष्टाचार स्वतः भएन भनेर त्यसमा जाने क्रममा छौँ। आम नागरिकले कर तिर्नको निमित्त सहज पहुँच पाउनुपर्छ भनेर कर तिर्ने बिन्दुहरूलाई विस्तार गर्दै लिएर गएर 753 नगरपालिकामा एक वर्षभित्र पुग्ने, एक वर्ष तुरुन्तै पुग्न नसकिने भएको हुनाले तत्कालको निमित्त हामीले 77 जिल्ला र त्यसपछि गएर करिब करिब एउटा ठुलो बजारको आकार ग्रहण गरेका नगरपालिका त भइसकेका त्यस्ता ठाउँहरूमा जहाँ कोष तथा लेखा नियन्त्रण कार्यालय छैन त्यहाँ चाहिँ नगरपालिका स्वयंलाई भनेर करिब करिब 120-21 लोकेसनमा नागरिकहरूले उद्यमी व्यवसाय।
तर त्यसलाई राज्यले सम्बोधन गरेको छ। 380 जनालाई पक्राउ गरेको छ, 150 जनालाई मुद्दाहरू चलेका छन्, विभिन्न मुद्दाहरू चलेका छन्। आपराधिक उपद्रव, अभद्र व्यवहार, हतियार देखाई तर्साउने लगायतको, हात हतियार खरखजना, डाका चोरी तथा आपराधिक उपद्रव समेत यी खालका मुद्दाहरू चलेका छन्। त्यसकारणले कानुनी राज्यको बहाली भइसकेको छ। यसमा नेपाल सरकार प्रतिबद्ध छ र उद्योगी व्यवसायीहरूको सुरक्षा दिन्छ सरकारले। सुरक्षा अझ पहिलाभन्दा अझ रचनात्मक हिसाबले दिन्छ। अब सुशासन दिँदा बित्तिकै धेरै कुराको सुरक्षाको प्रत्याभूति हुन्छ। सुशासन भन्नु नै त्यसमा रुल अफ लको बहाली हो, त्यहाँ सुरक्षा पनि त्यसैबाट आउँछ, आत्मसम्मान पनि आउँछ, सबै चिज आउँछ, डिग्निटी पनि दिन्छ यो सरकारले। हामी त्यो दिन्छौँ। यहाँहरूले पनि सुशासनको मामिलामा अब थप फरक ढङ्गले हेरिदिनु होला, पहिला जस्तो होइन। कुनै पनि यो चाहिँ नेतालाई रिझाउनु पर्ने, मन्त्रीलाई रिझाउनु पर्ने अवस्था छैन। यति कुराको चाहिँ मनोबल उकास्ने कुरा प्रारम्भ बिन्दु यसलाई पनि एउटा मानिदिनु पर्ला। किन भन्दा पहिलाका मन्त्रीहरूको के ढङ्ग थियो, अहिलेका मन्त्रीहरूको के ढङ्ग छ। मन्त्री ठिक भइसकेपछि हामी मातहतको संयन्त्रले कसरी रेस्पोन्स गरिरहेछ अहिले, यो कुराको पनि उचित मूल्याङ्कन गरिदिनु होला। यसलाई बरु चाहिँ यहाँहरूले थप चाहिँ बढावा दिनु होला, यसको पनि जगेर्ना गरिदिनु होला। हामीमा केही राम्रा गुणहरू, सद्गुणहरू अहिले देख्नु भएको छ भने हो यस्तो हुनु पर्यो, रोल मोडेल सरकार यस्तो हो, अथवा यो भूमिका चाहिँ उचित छ, यसलाई चाहिँ बढावा दिउँ भनेर भनिदिनु पनि पर्यो। किन भन्दा कतिपय विद्रोहको चाहिँ कारण, अन्तर्निहित कारण चाहिँ सुशासन थिएन। यो पछिल्लो जेनजी पुस्ताले गरेको आन्दोलनको यसको चाहिँ मूल कारण भनेकै सुशासन नहुनु, कुशासन हुनु हो। कुशासन कसले गरेको थियो भन्ने कुरा यहाँहरूलाई पनि थाहा नै छ। कतिपय हिसाबले प्रत्यक्ष अप्रत्यक्ष हामी कसैले त्यसमा केही थियो भने पनि अब त्यसलाई हामीले करेक्सन गर्नुपर्ने अवस्था छ। किन भन्दा सुशासन दिन सकेन भने द्वन्द्व दोहोरिन पनि सक्छ भन्ने एउटा ठुलो मेसेज अहिले दिएको छ र त्यो धेरै भयावह हुन्छ। त्यो भयावह खालि एउटा सत्ता परिवर्तनको, सत्ता पलटको मात्रै अवस्था होइन कि राष्ट्रिय सुरक्षा सङ्कटै निम्तिन सक्छ भन्ने तहको चाहिँ विद्रोहको कुराहरू अहिले हामीले देख्यौँ। त्यसकारणले यी कुराहरूलाई हामीले मनन गर्नुपर्छ भन्ने लाग्छ। अब हतियारको विषयवस्तु पनि छ। हतियारहरू हामीले 710वटा हतियार रिकभर गरिसकेका छौँ। बाहिर कति छन् भन्ने कुरा मेरो यो सुरक्षा सम्बन्धी संवेदनशीलताको कारणले मैले सङ्ख्या चाहिँ भन्न मिल्दैन, कतिपय डढेका पनि छन्, केही चाहिँ फिर्ता हुन बाँकी छ। कैदीबन्दीहरू अहिलेसम्म 14,549 जना फरार भएकोमा 9,521 जना 65% चाहिँ फिर्ता भइसकेका छन्। केही सङ्ख्या अझै पनि बाहिर छ। कैदीहरूको सङ्ख्या बाहिर भएको पनि हामीले भन्न मिल्ने अवस्था छ र यसमा सहयोग चाहिन्छ, सबैको सहयोग चाहिन्छ फिर्ता गर्नलाई। 5,105 जना चाहिँ अहिले पनि बाहिर हुनुहुन्छ। यसमा हामीले हतियार र कैदीबन्दीहरूलाई फिर्ता गर्नको लागि चाहिँ हामीले पटक पटक सूचना निकालेर आइदिनुहोस् पनि भन्यौँ, हतियार फिर्ता गरिदिनुहोस् पनि भन्यौँ, प्रोत्साहन पनि दियौँ। तर दुईचोटिको सूचना पछि पनि अझै बाहिर हुनुहुन्छ, हतियार पनि बाहिर छ। त्यसलाई हामीले विशेष अपरेसन चलाउँछौँ।
र यसमा नागरिकको तर्फबाट पनि सहयोग चाहिन्छ कि ती कहाँ छन् भन्ने कुरा बताइदिनु पर्ने हुन्छ हामीलाई, त्यो अनुसार हामीले रेस्पोन्ड गर्छौँ। त्यसकारणले अहिले मैले यति भन्नै पर्ने कुरा, एउटा गृहमन्त्रीको हैसियतले भन्नै पर्ने कुरा र दिनुपर्ने सूचना मैले यहाँहरू समक्ष राखेको छु।
राष्ट्र ब्याङ्कको तर्फबाट मैले चाहिँ ठ्याक्कै के सम्झेँ, म कलेज पढ्दाखेरि एउटा फिल्म हेरेको थिएँ कि टम क्रुजको एकदमै फेमस डायलग थियो, हेल्प मी हेल्प you भन्ने कि एकजना उसँग हेल्प मी हेल्प you भनेर। सो तपाईँहरूले you should really help us to help you. कसरी भन्दाखेरि तपाईँको डिमान्ड क्रिएट गर्नुहोस्, नयाँ प्लान बनाउनुहोस्, बिजनेस गर्नुहोस्, तपाईँ उच्च मनोबलको साथ काम गर्नुहोस्, उच्च मनोबलको साथ काम गर्नुहोस्। समथिङ ह्यापेन्ड, एउटा एक्सिडेन्टली केही चिज भयो, तर फेरि सडनली वैधानिक गभर्मेन्ट छ, हामीहरू सबै तपाईँहरूसँग कम्युनिकेसन भन्ने कुरोमा, तर यो अवसरलाई तपाईँहरूले एकदमै पोजिटिभली लिएर यसलाई युज गर्नतिर लाग्नु होला। केही क्रेडिट ग्रोथ मैले देखाएको छु, तर इकोनोमी भनेको कस्तो हुन्छ भने हामीले एउटा अर्को यो साइकोलोजीमा भनिराख्ने एउटा टर्म छ कि सेल्फ फुलफिलिङ प्रोफेसी भन्छ कि। सेल्फ फुलफिलिङ प्रोफेसी भनेको के भन्दाखेरि त्यो सेयर मार्केटमा तपाईँले गएर यो घट्छ घट्छ भनेर सबैले भन्यो, अनि यो घट्छ जस्तो लाग्छ प्राइस भनेर सबैले बेच्न थाल्यो भने साँच्चै घट्छ नि सेयर मार्केट। बढ्छ बढ्छ भनेर सबैले किन्न थाल्यो भने डिमान्ड बढ्छ, सेयर मार्केटको भ्यालु बढ्छ होइन। सो इकोनोमीमा कतिपय कुरामा चाहिँ के हुन्छ भने मनोबलको एकदमै ठुलो भूमिका हुन्छ। त्यो मनोबलले तपाईँले यो इकोनोमी अब राम्रो हुन्छ, हामीसँग पैसा पनि छ, हामीसँग गभर्नेन्स पनि छ, अब फेरि इलेक्टेड गभर्मेन्ट आउँछ, फेरि यो सबै हुन्छ, इन्डिया ग्रो गरेको छ, चाइना ग्रो गरेको छ, हामी स्याड किन हुनु पर्यो, हाम्रा नेपालीहरू यत्रो सारा संसारभरि यत्रो होइन एक्सपेट्रिएट्सहरू छन् भनेर त्यो फिलिङ लिएर काम गर्नुभयो भने इकोनोमी माथि जान्छ।
उठाउँदै आएको चाहिँ छ। युवाहरूको चाहना पनि यही हो। सुशासन कायम गर्न निजी क्षेत्र समेतको सहभागितामा सुशासन संयन्त्र निर्माणका लागि म सम्माननीय प्रधानमन्त्री समक्ष आग्रह गर्दछु। गत वर्ष चैतमा सम्पन्न हाम्रो वार्षिक साधारण सभाको मुख्य एजेन्डा सुशासनको चाहिँ विषय थियो। सरकारी निकायमा मात्रै बसेर बन्ने सुशासन आयोग वा संयन्त्रले नतिजा दिन सक्दैन, त्यसैले निजी क्षेत्र सम्मिलित संयन्त्र तत्काल बन्नुपर्छ भन्ने हाम्रो निजी क्षेत्रको चाहिँ आग्रह रहेको चाहिँ छ। महासंघले गत वर्ष गरेको व्यावसायिक वातावरण सर्वेक्षण अनुसार साना मझौला व्यवसाय दर्ता गर्न 4 देखि 7 ठाउँमा जानुपर्ने देखिएको छ। यसलाई घटाउनु पर्नेछ। हामीले नागरिक एपबाट नै व्यवसाय दर्ता गर्न पाउने व्यवस्थाका लागि अनुरोध गरिरहेका चाहिँ छौँ। नभए वडा कार्यालयमा नै दर्ता र राजस्व बुझाउने व्यवस्था चाहिँ होस्। निरन्तर कर बुझाएको छ भने नवीकरण गर्नुपर्ने व्यवस्था अन्त्य गर्नुपर्छ। यी र यस्तै सुशासनका विषय उच्चस्तरीय आर्थिक सुधार आयोगको प्रतिवेदनमा पनि छन्। उक्त आयोगको प्रस्ताव महासंघले नै यस्तै बहस कार्यक्रम मार्फत अगाडि सारेको पनि म यहाँ स्मरण गराउन चाहन्छु। यसमा माननीय अर्थमन्त्रीज्यू यो उच्चस्तरीय आर्थिक सुधार आयोगको जुन अध्यक्षको रूपमा वास्तवमा उहाँले दिनुभएको जुन सुझाव चाहिँ छ, आज कार्यान्वयनको तहमा पनि वास्तवमा उहाँ नै हुनुभएको हिसाबले र हाम्रो निजी क्षेत्रको एउटा यो उच्चस्तरीय आर्थिक सुधार आयोगको एउटा सदस्यको रूपमा पनि मलाई एउटा गर्व पनि लागेको चाहिँ छ। यी दिएका चाहिँ सुझावहरू कार्यान्वयन हुँदै जानेछन्।